मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार, गुड मर्निङ। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योग फलसँगै चार पाँचवटा क्वेसन टिपेको छु, आन्सर दिनु पर्यो। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। सोमबार असार 8 गते जुन 22 तारिक छेपा गे अर्थात् टिबेटन पाँचौँ महिना नोन दावाको चाहिँ 8 गते तिथि शुक्ल अष्टमी। छेपा गे भनेको चाहिँ अनि अष्टमीलाई बुझ्नुपर्छ हामीले। यो अष्टमी चाहिँ विशेष गरेर ग्रिन ताराको तिथि पर्यो। ग्रिन ताराको तिथि महिनामा एकचोटि आउँछ, छेपा घेमा चाहिँ पर्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। शुक्ल अष्टमीमा ग्रिन ताराको तिथि पर्छ। र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम फलाम खाम, वर्ग सरा वर्ग परेछ। दिनको चाहिँ मैले दिनको बताएको है त। महिनाको हो भने काष्ठा बाँदर वर्ग पर्यो। वर्षको हो भने चाहिँ अग्नि घोडा वर्ग पर्यो। अहिले भर्खर मैले बताएको चाहिँ अनि दिनको है। र यो दिनमा योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले मरण योग भनेर भन्छौँ। मरण मृत्यु हुने योग परेको रहेछ। योग राम्रो छैन रहेछ। योग बिल्कुल पनि राम्रो छैन। यहाँनिर सोक्ठोङजे हाम्रो प्राणहरू लिन सक्छ भनेर चाहिँ भनेको छ। अब कतै जाँदाखेरि दुर्घटनातिर पर्न सक्छ, कसैले हामीलाई नराम्रो गर्नु सक्छ, कुटपिट गरेर मार्नु सक्छ, कसैले हामीलाई त्यसरी अब हतियारहरूले हिर्काएर मार्नु सक्छ, हो त्यस्तो हुने रहेछ। एउटा त योग नराम्रो पऱ्यो भने अर्को स्याकिन परेको छ। अर्थात् स्याकिन भनेको चाहिँ नराम्रो दिन भनेको हो। स्याक भनेको दिन, ङेन भनेको नराम्रो है, नराम्रो दिन परेको रहेछ। अनि धुर परेको छ। धुरको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्नु हुँदैन हामीले है, त्यो परेको रहेछ। लामो यात्राहरू पनि गर्नु नहुने परेको छ। अग्निदेव चलेको रहेछ, फेरि होम हवन गर्नुको लागि अग्निदेव चलेको हुनुपर्छ। अब यो त अब नराम्रो दिन परेको छ, नराम्रो योग परेको छ, नबताइ पनि भयो है। नक्षत्र कस्तो परेको छ भन्दाखेरि चाहिँ नक्षत्र चाहिँ राम्रो परेको छ, डे भनेर परेको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले सोचेको कुराहरू सबै पुगेर जाने, आफन्तहरू भेटघाट गरेर चाहिँ रमाइलो गर्नुको लागि, भोज भतेरहरू खानुको लागि राम्रो रहेछ। गाईबस्तुहरू किन्नु गर्नुको लागि पनि राम्रो छ। साथै हामीले स्टुडेन्टहरू राख्नु भयो, आफूले वाङहरू थाप्नु, घरमा केही अब कुहरू लिएर थाङ्काहरू लिनु भएको छ भने राप्नेहरू गर्नुको लागि राम्रो रहेछ। व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको कुरा मैले बताएको है त। घर बनाउनु सुरु गर्नुहुन्छ भनेर भनेको छ, ढलानहरू गर्नु हुने रहेछ। साथै हामीले के अरे यसरी पूजाआजा गर्ने, यसो धर्मकर्म गर्ने ठाउँ बनाइदिनुको लागि राम्रो, झिन्सेकहरू गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। तर योग राम्रो छैन, साकिन पनि नराम्रो दिन पनि परेको छ है त। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ राम्रो छ। छेपा घे पऱ्यो नि त, तिब्बती महिनाको 8 गते पऱ्यो नि त, यो अष्टमी पऱ्यो भनौँ न है। अष्टमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ छे रिङ आयु लामो हुन्छ भनेको। त्यो अष्टमी पनि फेरि शुक्ल अष्टमीको दिनमा कपाल काट्यो भने चाहिँ फेरि कृष्ण अष्टमी अर्कै हो फेरि है। कृष्ण अष्टमीको बेलामा चाहिँ काट्नु हुँदैन, शुक्ल अष्टमीमा चाहिँ हामीले कपाल काट्यो भने राम्रो हुन्छ, आयु लामो हुन्छ भनेको। अब यो चाहिँ भयो यो फल सम्बन्धित कुराहरू। अनि मैले यहाँ क्वेसनको आन्सर दिनु पर्दाखेरि याङजी शेर्पा भनेर चाहिँ हुनुहुँदो रहेछ। मेरो छोरीको नि हेरिदिनुहोस् न, 2068 साल वैशाख 25 गतेको हो भनेर चाहिँ भन्नुभएको रहेछ। अनि 2068 साल वैशाखको चाहिँ फलामखाम खरायो वर्ग पऱ्यो है। खरायो वर्ग अर्थात् हामीले योलो भन्छ नि, योलो पऱ्यो। योलोलाई अब शिष्यको चाहिँ ग्रह छ, चतुर्घात ग्रह चलिरहेछ, राम्रो छैन। 2 वर्षलाई ग्रह छ है त। यसपालि शिष्य, अर्को पालि थुन्सुमा आइपुग्छ ग्रह। मेवा धुनमार रहेछ, लक्की नम्बर 7, रातो कलर फाप्छ। अनि हिदाम चाहिँ डोल्मा, हरियो डोल्मा। आयुमा माध्यममा छ, स्वास्थ्यमा राम्रो छ, बिमारहरू नहुने देखाएको छ। अब शिष्य ग्रहले गर्दाखेरि बिमार भयो भने अर्को हो, नत्र भए बिमार नहुने देखाएको छ। वाङदेल बिल्कुल पनि राम्रो छैन। लुङदेल भाग्य राम्रो छ, सातु माध्यममा छ, घुमिक धुर्मिक ग्रह चलेको छैन। यो ग्रहहरू चलेको बेलामा चाहिँ हजुरहरूले ग्रहको पूजा गर्नुहोस् अथवा तपाईँहरूले अनि बुट्टीहरू लगाइदिनु भयो भने पनि हुन्छ। पेम्बा तामाङ गुरु, मेरो छोरी 2064 साल 12 महिना 7 गते अनि अङ्ग्रेजी चाहिँ 2008 3 महिना 20 तारिक पर्ने रहेछ। उसको लोहरा खाम अनि उसको फलहरू भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ।
2064 साल 12 महिनाको चाहिँ अनि मुसा वर्ग पर्नु गयो। मुसा वर्ग पर्छ, 12 महिना हो नि त। किन भन्दाखेरि 11 महिनातिर नै लो फेरिसक्छ नि त, 10-11 महिनातिर है। अनि अहिले चाहिँ 12 महिना परेकोले गर्दाखेरि मुसा वर्ग, मुसा वर्गलाई धुन्सुरको ग्रह छ। हामीले साधारण बुझ्ने भाषामा 7.5 ग्रह भनेर बुझ्दा पनि भयो। खाम चाहिँ आगो खाम रहेछ। लक्की नम्बर 1 पर्यो, मेवा 1 नम्बर पर्यो, सेतो कलर फाप्छ, इष्टदेव अनि फाक्पा चेनेसिङ हो। ग्रह छ है त, धुन्सुरको ग्रह छ। आयुमा राम्रो छ, स्वास्थ्यमा चाहिँ राम्रो छैन, दुख बिमारहरू हुने देखाएको रहेछ। अधिकार पावर राम्रो छ, भाग्य बिल्कुल पनि राम्रो छैन, भाग्यमा ठुलो दोष छ। पढाइ लेखाइहरू गर्दैछ भने पढाइ लेखाइमा अलिकति कमजोर हुनसक्छ। सातो राम्रोसँगले आफूसँगै बस्छ। नौ ग्रह पनि चलेको रहेछ, धार्मिक ग्रह चलेको छैन। यसो ग्रहको पूजाहरू गराउनुहोस्, नत्र भए बुट्टीहरू लगाइदिनु भयो भने हुन्छ। लाल बहादुर तामाङ, मेरो छोरा स्कुल जाँदै जाँदैन, घरमा पनि बस्दैन, पटक पटक घर ल्याउँदा पनि घर छोडेर जान्छ। जन्ममिति 2071 साल असार 1 गते जन्मेको, राति 1 बजीतिर जन्मेको रहेछ, हेरिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अब तपाईँको छोरा चाहिँ काष्ठा खाम अनि घोडा वर्ग रहेछ, भर्खर लोले 13मा लाग्दैछ, सानै रहेछ नि त। अब स्कुल पनि जानु मान्दैन, घरमा पनि बस्दैन, कहाँ चाहिँ जान्छ त है? अचम्म कुरा हो नि। हेर्नुहोस् है त, मेवा चाहिँ 4 नम्बर रहेछ, लक्की नम्बर 4 रहेछ। इष्टदेव वज्रपानी हो। लक्की नम्बर 4 पर्नेहरूले चाहिँ नागको पूजा गर्नुपर्छ, नागको पूजा धेरै गर्नुपर्छ, नागको तिथि तिथिमा पूजा गराइदिनुहोस्। अनि घरमा चाहिँ वातावरण अलिक राम्रो बनाउनुहोस्, उसलाई चाहिँ चोखो चाहिन्छ, एकदम शुद्ध हुनु पऱ्यो नि त। जाँड रक्सीहरूदेखि अलिकति टाढै, मद मदिराहरू हुन्छ नि होइन, चुरोट खैनीहरू हुन्छ, त्योहरूदेखि एकदम टाढै राख्नुपर्छ उसलाई। घरमा त्यो वातावरण छ भने त्यसलाई हटाउनु पऱ्यो तपाईँहरूले। लसुनहरू कम्ती गर्नुहोस् अनि नागको पूजाहरू गर्नुहोस्, त्यो भयो भने आउने हो। अहिले चाहिँ विशेष गरेर अब लो चलेको छ, लोले गर्दाखेरि पनि त्यस्तो हुन्छ। आयुमा दोष रहेछ है, एउटा क्रस छ, दोष छ, चोटपटकहरू लाग्न सक्ला। स्वास्थ्यमा माध्यममा छ, अधिकार पारो माध्यममा छ, भाग्य अलिक राम्रो छैन, सातो पनि अलिक हराउने रहेछ, नौ ग्रह अनि धार्मिक ग्रह चलेको छैन, तर ग्रह चाहिँ छ है त, लोको ग्रह छ नि त। शान्ति तामाङ, मेरो छोरी 2067 साल 2 महिना 29 को औँसीको हो, औँसीले केही असर गर्छ कि गर्दैन? त्यो बेला सागा दावा सुरुको पर्छ कि लास्टको पर्छ भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। सागा धावा चाहिँ लास्टको पर्नु गयो नि होइन, किन भन्दाखेरि जेठ 29 गतेको रहेछ नि त, त्यसैले गर्दाखेरि अनि वैशाखतिरदेखि सुरु भएर जेठको अन्तिम अन्तिममा सागा धावा पनि अन्तिम हुने हो भने त, सक्ने हो भने त, त्यसैले गर्दाखेरि सागा धावाको औँसीमा परेको रहेछ है। अनि औँसीमा जन्मेको कारणले गर्दाखेरि चाहिँ औँसीले चाहिँ असर पर्छ कि पर्दैन भनेर चाहिँ भन्नुभएको छ है। त्यो चाहिँ अब पर्दैन, त्यो चाहिँ अब त्यो गाउँघरतिर भन्ने होला के होला त्यो आफ्नो ठाउँमा छ, तर पर्दैन, फेरि असर पर्दैन है त। ढुक्का भएर बस्नुहोस्, केही हुँदैन। लास्ट क्वेसन, पासाङ शेर्पा, म चरावर्ग हो, चरावर्गलाई यो साल घुमिक छ कि छैन? सानो बिमार भइबस्ने रहेछ, अनि के के पूजा गर्नुपर्छ भनिदिनुहोस् न प्लिज भनेर चाहिँ भन्नुभएको रहेछ। चरावर्ग तपाईँ मात्रै छ र? तपाईँको उमेर पुगेको मात्रै छ र? छैन नि त। तपाईँभन्दा सानो पनि छ, त्योभन्दा सानो पनि छ, तपाईँभन्दा माथिको पनि छ। तपाईँ कति सालको चाहिँ चरावर्ग त्यो पो भन्नु पऱ्यो त। म यति सालको चरावर्ग भने पो तपाईँले भनेको जस्तो गरेर फट्टै भन्नु मिल्यो त। मैले हेरेर तपाईँको लाइनमा हेरेर चाहिँ है, तपाईँको सालको लाइनमा हेरेर चरावर्गलाई घुमेको छ कि छैन हेरेर बताउनु मिल्यो नि त। तपाईँले यसरी भन्नुभयो भने त म त पुरा खोज्नु पऱ्यो नि, मलाई दुःख हुने भयो नि त, कति सालको चाहिँ चरावर्ग रहेछ भनेर। म बताउँदै जान्छु, हेर्नुहोस् ल। तपाईँ लोले 10 वर्ष पुगेको चरावर्ग हो भने तपाईँलाई घुमिक चलेको छ। 22 वर्ष पुगेको र 34 वर्ष पुगेकोलाई घुमिक चलेको छैन। तपाईँ 46 वर्ष पुगेको हो भने तपाईँलाई घुमिक चलेको छ। 58 वर्ष पुगेको हो भने घुमिक चलेको छैन। 70 वर्ष पुगेको हो भने पनि छैन। अब मैले दुःख पाएँ नि त, हेर्नुहोस् है त, त्यत्रो बताउनु पर्यो। तपाईँले म यति सालको भनेर भन्नुभयो भने त सट्टै एउटा मात्रै निस्किहाल्थ्यो नि त, छ कि छैन भनेर है। तर ठिकै छ, मैले बताइदिएँ है त। हजुरहरूले आफ्नो साल चाहिँ एकदमै बिर्सिनुहुन्न अनि महिना पनि बिर्सिनुहुन्न। केही क्वेसन गर्नु हुँदैछ भने चाहिँ आफ्नो केही हेर्नुको लागि चाहिँ त्यसरी क्वेसन गर्नु हुँदैछ भने साल चाहिँ बताउनु पर्छ है त, साल र महिना। अरू विषय लिएर क्वेसन गर्नुहुन्छ भने त सालहरू परेन है, तर यसरी क्वेसन गर्नुहुन्छ भने चाहिँ साल चाहिँ पर्छ। यो भिडियोमा यति नै भन्न चाहन्छु।
योग फल पनि बताइदिएँ। योग फल पनि मैले झन्डै झन्डै 8-9 दिन अगाडिदेखिकै बताइरहेको छु हजुरहरूलाई। अब त्यो थाहा होस् न, घर कोठा सार्नुको लागि पनि थाहा होस्, कि पूजा गर्नुको लागि पनि थाहा होस्, राम्रो दिन छ छैन, योग कस्तो परेको रहेछ, नक्षत्र कस्तो परेको रहेछ, त्यो थाहा हुनु पऱ्यो नि त। 1-2 दिन अगाडि थाहा हुँदाखेरि चाहिँ के गर्नुको लागि चाहिँ अब अलिकति गाह्रो हुने रहेछ। 7-8 दिन 10 दिन अगाडिदेखि बुझ्नु भयो भने त, थाहा भयो भने त ओहो यो दिन म गर्छु भनेर एउटा है सोच बनाउनु त मिल्यो नि त। त्यसैले गर्दाखेरि मैले 7-8 दिन अगाडि नै त्यसरी भिडियो हालिरहेको छु। हजुरहरूले भिडियो हेर्नु नछोटाउनु होला, सबैजनाले हेर्नुहोस्। जसले पनि सब्सक्राइब गर्नु भएको छैन हजुरहरूले सब्सक्राइब गर्नु होला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस्त, धन्यवाद।